नमस्कार, आज हामी पर्सा निर्वाचन क्षेत्र नम्बर 1 का उम्मेद्वार नेपाली कांग्रेसका अनिल रुंगटाज्यूलाई निम्त्याएका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँ व्यापार व्यवसायमा लागेको मान्छे के नपुगेर फेरि निर्वाचनमा उभिनु भएको छ?
तपाईँ कहाँको मान्छे हो? तपाईँ वीरगन्जको मान्छे हो?
वीरगन्जकै हो नि।
त्यो तपाईँले थाहा हुनुपर्छ कि 2042 सालदेखि नेवीसँग आबद्ध भएको व्यक्ति हो।
तपाईँको प्रतिद्वन्द्वीले त्यही भन्दै हुनुहुन्छ कि
अब उनले भन्ने कुरा त त्यस्तै त्यस्तै गर्छ नि। एउटा आफ्नो रोजीरोटीको लागि होइन, आफू गरी खानेर बस्नु भनेको कोही कुनै गलत काम हो र? होइन नि। त्यस कारणले समाजको सेवा गर्दै र राजनीति गर्दै आफ्नो पेसा पनि म गर्छु भने त्यो त राम्रो कुरा हो। त्यसर्थ त्यस्तो लाई त स्वागत गर्नुपर्छ।
तपाईँ सँगसँगै अजय द्विवेदीजी पनि टिकटको आकाङ्क्षी हुनुहुन्थ्यो, तपाईँले टिकट पायो, अजय द्विवेदीसँग के सम्झौता भएको छ?
कुनै सम्झौता छैन। अजय द्विवेदी होइन, अजय द्विवेदी एउटा बीपीको विचार बोकेको व्यक्ति हुनुहुन्छ, नेता हुनुहुन्छ, उहाँ खारिएको नेता हुनुहुन्छ। उहाँले 4 दशकदेखि उहाँ पनि राजनीतिमा लागिरहनु भएको छ। उतार चढाव हेर्नु भएको छ, आरोह अवरोह दुइटै हेर्नु भएको छ उहाँले। त्यस कारणले उहाँ एउटा टिकट नपाउने बित्तिकै उहाँले कुनै किसिमको रिएक्सन प्रतिक्रिया गर्नुहुन्छ भन्ने त्यो उहाँ त्यस्तो व्यक्ति होइन। उहाँ महान व्यक्ति हो र एउटा राम्रो असल व्यक्ति पनि हुनुहुन्छ र असल नेता पनि हुनुहुन्छ। त्यस कारणले उहाँ एउटा त्यसमा बडा सहज रूपले हाम्रो दुवै दाजुभाइको कुरा भएकै थियो। त्यो टिकटभन्दा पहिले नै हाम्रो कुरा भइसकेको थियो। दाइ भाइको उहाँ मसँग 2-3 वर्ष जेठो पनि हुनुहुन्छ। त्यसैले कहिले अजयजी पनि भन्छु, कहिले अजय दाई पनि भन्छु। अजयजीलाई मैले भन्ने थिएँ, अजयजी योपालि तपाईँ पायो भने पनि तपाईँको साथी म बन्छु, मलाई पायो भने पनि तपाईँले मेरो साथी बन्नु होला।
उहाँलाई मेयरमा दिने केही कुरा भएको छ टिकट सिकट दिने?
उहाँ नेता हो, उहाँलाई अरूलाई टिकट दिने हो, उहाँलाई टिकट दिने मान्छे को छ र? उहाँ त आफै निर्णय गर्ने व्यक्ति हो। त्यस कारण उहाँलाई सोधेर मान्छेले टिकट दिन्छ। त उहाँले अब टिकट लिने या अरूलाई दिने भनेको उनलाई सोध्नु पऱ्यो, मलाई किन सोध्ने तपाईँले?
तपाईँको घरभन्दा पनि प्रदीप यादवजी सरकारमा हुनुहुन्थ्यो, त्यसगरी मन्त्री नै हुनुहुन्थ्यो, अजय चौरसियाजी मन्त्री हुनुहुन्थ्यो, उहाँहरूको घर जल्यो, मेयर साहबको घर जल्यो, सँगसँगै तपाईँको घर किन जल्यो?
त्यो कुरा तपाईँलाई पनि थाहा छ होइन?
के रहेछ कुरा?
त्यो कुरा मैले अहिले त्यो कुरा पुष्टि नभएपछि बोल्नु उचित हुँदैन, तर कहीँ न कहीँ त्यो कुरा सञ्चालित होइन, त्यही व्यक्तिहरूबाट सञ्चालित भएको छ र त्यही सत्ताबाट रहेकै व्यक्तिहरूबाट यो फलाना मान्छेको पनि जलाऊ भन्ने कुराहरू म कहाँ आएको छ।
सत्तामा रहेकै व्यक्तिहरूबाट।
त पुष्टि नभएको कारणले गर्दा म त्यो कुरा बोल्न चाहिँ म कसैलाई दोष गर्ने व्यक्ति होइन। जो मान्छे आफै लङ्गडो छ त्यसको अर्को खुट्टा किन भाँच्ने मैले? त्यस कारणले मैले केही बोल्दिनँ, तर कुरा चाहिँ त्यही हो।
बेरोजगारी अहिले देशमा व्याप्त छ।
राइट
अहिले पनि घन्टाघरमा हेर्नुहुन्छ भने बिहानदेखि रातिसम्म 500 रुपियाँ कमाउनको लागि बेरोजगार युवाहरू बस्नुहुन्छ।
राइट राइट।
त्यसको लागि यहाँको पार्टीको योजना के रहन्छ?
त्यो बडा राम्रो प्रश्न गर्नुभयो तपाईँले। यो कुरा बेरोजगारीको समस्या भनेको र गरिबी निवारणको समस्या भनेको यो कुनै व्यक्ति र कुनै सरकारले गर्न सक्दैन, सरकारले पनि गर्न सक्दैन। यो सरकारले तब गर्न सक्छ यदि नीति यसमा हामीले नीति यदि फेर्ने हो भने मात्र हुन्छ। नीतिलाई संशोधन गर्नु जरुरी छ। एउटा व्यक्तिले धेरै धेरै एउटा कुनै उद्योगपतिले नै रोजगारी दियो भने कति दिन्छ होला? 2 वटा, 4 वटा, 10 वटा, 20 वटा, 100 वटा, होइन? तर त्यसको समाधान समस्याको समाधान त हुँदैन। अरू गरिबी निवारणमा पनि तपाईँले कसैलाई पैसा दिनुभयो भने कतिजना तपाईँले पैसा दिएर उसलाई हुने खाने बनाउन सक्नुहुन्छ? बनाउन सक्नुहुन्न। त्यस कारणले यो दुइटै समस्यालाई समाधान गर्नुको लागि नीतिगत सुधार गर्न जरुरी छ। र नीतिगत सुधारको उपाय के हो भने अर्थतन्त्रलाई बढी से बढी चलायमान बनाउनुपर्छ। अर्थतन्त्रलाई बढी से बढी चलायमान बनाउनुको लागि अर्थतन्त्रमा केही त्रुटिपूर्ण नीतिहरूलाई हटाएर विकासमा अगाडि बढ्ने नीतिहरू हामीले लिएर आउनुपर्छ। र यो गर्यो भने अरू केही कुराहरू हाम्रो आधारभूत कुराहरू पनि छ, जस्तो पर्यटनका कुरा छ, जलस्रोतका कुराहरू छ, होइन, एक्सपोर्टका कुराहरू छ, यी कुराहरू हाम्रो आधारहरू छन्। या
काङ्ग्रेस त पटक पटक सरकारमा थियो, यो कुराहरू किन गर्न सकेन?
एकदम राम्रो क्वेसन भयो। मैले पटक पटक के भन्दैछु भने नेपाली काङ्ग्रेसले नै 2047 सालदेखि लिएर 2058 सालसम्म 10-11 वर्षको एउटा स्वर्णिम युग नेपालमा लिएर आयो। उसैको नेपाली काङ्ग्रेसको नेतृत्वमा सारा नीतिहरू त्यो बेला आए। कदमजनका कुरा गरौँ या अरू फ्री इकोनोमीका कुराहरू गरौँ, उद्योगहरू स्थापनाको कुरा गरौँ, पुल निर्माण, बाटो निर्माणका कुराहरू गरौँ, यी कुराहरू सारा तपाईँको मेडिकल कलेजका कुराहरू गरौँ, जुन कुरो भयो त्यो बेला भएको हो कि। त्यसपछि सशक्त आन्दोलनपछि कहीँ न कहीँ राष्ट्र कहीँ न राष्ट्रको राजनीति डिरेल भएकै हो। त्यसपछि हामीहरू कहाँ गयौँ भने अलिकति कहीँ न कहीँ विकासमा हामीहरू केन्द्रित कम भयो। त्यो कारणले गर्दा विकास हामीबाट कहीँ न कहीँ 10-20 वर्षमा विकास गर्न सकेको छैन। त्यसै कारणले मेरो आग्रह के छ भने अब यो पटकको निर्वाचनमा आउने जुन यो प्रतिनिधि सभाको निर्वाचनमा नेपाली कांग्रेसमा बहुमतलाई बहुमत दिनुहोस्। हामीहरू केही महिनाभित्र नै हामीहरू विकासको अनुभूति गरेर देखाउँछौँ।
यसअघिका सभापति शेरबहादुर देउवाजी पनि यस्तै यस्तै गफहरू दिनुहुन्थ्यो। अहिले नेपाली काङ्ग्रेसको नयाँ सभापति आउनुभयो, नयाँ काङ्ग्रेस पनि भन्दै हुनुहुन्छ। उहाँ मात्र चेन्ज हुँदैमा सबै चेन्ज हुन्छ त? पर्सा जिल्लाको निर्वाचन क्षेत्र नम्बर 4 वटैको हेर्नुहुन्छ भने यहाँ पनि यसअघि संविधान सभा सदस्य भएको मान्छे, 2 नम्बर क्षेत्रमा अजय चौरसियाजी हुनुहुन्छ, 3 नम्बरमा सुरेन्द्र चौधरीजी हुनुहुन्छ, 4 नम्बरमा रमेश रिजालजी हुनुहुन्छ। 2 नम्बर र 4 नम्बरको त यसअघि नै भनिसक्नु भएको थियो कि म चुनाव लड्दै लड्दिनँ, फेरि लड्दै हुनुहुन्छ। कसरी नयाँ भन्नुहुन्छ?
हो, तपाईँले भन्नुभयो शेरबहादुरजीले गफ गर्नु। शेरबहादुरजी यस्तो व्यक्ति हुनुहुन्छ कि उहाँले गफै गर्नुहुन्न, उहाँले जे बोल्नुहुन्छ त्यो गर्नुहुन्छ, जे गर्नुहुन्छ त्यो बोल्नुहुन्छ। त्यो शेरबहादुरजी बडा शालीन व्यक्ति हुनुहुन्छ होइन, शालीन नेता हुनुहुन्छ। त्यस कारण शेरबहादुरजी एउटा उमेर पुगेको कारणले गर्दा अब सरकारको नेतृत्व लिनुहुन्न भन्ने हाम्रो पनि मान्यता थियो। हामी पनि अब पार्टी चलाउने कुरामा हामी पनि उहाँसँग सहमत थियौँ, तर राज्य चलाउने मामलामा हामी पनि नचलाए हुन्थ्यो, किनभने उहाँको एउटा उमेर पनि भयो र त्यस कारणले अहिले कसो भने उहाँ राजनीति बडा राम्रो राजनीति गर्नुहुन्छ र उहाँ बडा राष्ट्रियताको सवालमा र लोकतन्त्रको सवालमा उहाँ एकदम इमान्दार र अडिग व्यक्ति नेता हुनुहुन्छ। तर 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 के छ भने विकास अब जनजीले चाहेको विकास हो, जनताले चाहेको विकास हो, त्यसमा कहीँ न कहीँ न्याय नेतृत्वको खाँचो थियो र त्यो न्याय नेतृत्व अहिले गगन थापाको नाममा हामीले पाइसकेका छौँ।
तपाईँहरूले गर्न नसकेको जेनजीले गर्दै हो अहिले
त्यस कारणले अब जनताले चाहेको विकासमा गगन थापाको नेतृत्वमा यो हामीले गर्ने कुरामा कुनै शङ्कै छैन।
नयाँ भन्नुभयो नि, 4वटै निर्वाचन क्षेत्रमा पुरानै हुनुहुन्छ तपाईँहरू, फेरि नयाँ के पायो त त्यसो भए काङ्ग्रेस?
तपाईँले एउटा कुरो के बुझ्नु पऱ्यो भने चारै पार्टीले तपाईँले थाहा छ कि छैन, 76 जिल्लामा सबै जिल्लामा कहीँ न कहीँ चेन्ज भएको छ र पर्सा जिल्ला मात्रै छ कि त्यहाँ चेन्ज म बाहेक चेन्ज भएन, म बाहेक होइन, तिनवटा पुरानै साथीहरूले पाए।
पर्सामा
त यो कुरामा यसलाई हामीले स्वागत किन गर्नुपर्छ भने उहाँहरू यति इमान्दार हुनुहुन्छ कि पार्टीले विश्वास गरेर होइन, यो उनीहरूको योग्य भएको कारणले गर्दा पार्टीले विश्वास गरेर उहाँले टिकट दिएको छ। यो कुराले बुझ्नु पर्यो। अरू ठाउँमा चेन्ज हुने, उहाँलाई चेन्ज नहुने, यो पनि फेरि अर्थ होइन कि अरू व्यक्ति अयोग्य थिए। त यिनीहरूमाथि पार्टीले पूर्ण विश्वास गरेर टिकट दियो।
जस्तै निर्वाचनमा खटिराख्नु भएको छ, तपाईँ व्यापारी मान्छे, धनीमनी मान्छे, धेरै खर्च गर्दै हुनुहुन्छ भन्ने आरोप छ। कतिको अहिलेसम्म चुनावमा खर्च गरिसक्नु?
हामी धनिक होइन, हामी उद्यमी हो। धनिक र उद्यमीमा फरक पर्छ, धनिक अब उद्यमीमा फरक पर्छ।
हजुर,
र अर्को कुरा हामीहरू राजनीतिकलाई एउटा स्वच्छ राजनीति, खर्च नगरिकन पार्टीमा राजनीति गर्ने र निर्वाचनमा जाने कुरामा हामी विश्वास गर्ने व्यक्ति हो होइन। हामीहरू एक पैसा पनि खर्च नगरिकन पनि हामी हात जोडेर हामीहरू जान रुचाउने मान्छे हो।
सम्भव छ त्यो अहिले?
त्यो सम्भव आजको दिन भएन होइन, त्यसैले भन्छु। तर जुन पटक पटक मन्त्री बनेर पैसा कमाउनुको लागि मन्त्री बन्यो, त्यो व्यक्तिले नै खर्च गर्छ हजुर। हामी जस्तो जो तोडफोडको राजनीति गर्छ उसले नै गर्छ। अहिले नै हामी अहिले नै तपाईँहरूलाई नै थाहा छ कि गाउँहरूमा कतिको बोल कबोल भइरहेछ, त्यो तपाईँलाई पनि थाहा छ। त्यस कारणले ती जो राजनीतिमा मात्र रमाउन खोजिरहेछन्, हामी राजनीतिमा हामी भोलिका दिनमा हामी राजनीति भनेको राजनीति ठिक छ, हाम्रो राजनीति भनेको हाम्रो साध्य हो, साधन होइन। जस्तो उनीहरूको लागि यो राजनीति भनेको साधन हो, साध्य होइन।
कति खर्च गर्नुभयो अहिलेसम्म?
आचार संहिताले जति भनेको त्यो भित्र नै गर्नु पर्यो।
योभन्दा अगाडि निर्वाचित सांसदहरूको विषयमा उहाँहरूको कार्य मूल्याङ्कन कसरी गर्नुहुन्छ? मन्त्री नै हुनुभएको हो।
कुनै कार्यक्रम छैन। त्यो शिक्षा मन्त्री बन्ने, शिक्षा मन्त्रीमा के काम गरे, न्याय के काम गरे, खानेपानीमा उहाँले भन्नुहुन्छ कि हामीले यति गऱ्यो उति गऱ्यो। खानेपानी मन्त्री हुनुहुन्छ, तपाईँको पैसा होइन, राज्यको पैसा हो। तपाईँले राज्य त्यति जो पनि मान्छेले गर्छ होइन, तर त्यो पनि गर्नुभयो भने सबै तपाईँ कानुन मिचेर गर्नुभयो, त्यसको कारण हैजा आयो। 3800 मान्छेलाई हैजा प्रकोपमा अब समात्यो। त त्यसपछि ठुलो आक्रान्त भएको तपाईँलाई थाहा नै छ होइन। त्यसमा पनि तपाईँको 1 लाख 1.5 लाख 2 लाखमा हुने बोर्डिङ तपाईँको 5-6 लाख कतिमा भइ 7 लाखमा भइरहेको थियो, त्यसमा पनि भ्रष्टाचार एकदमै भएको छ। र त्यस्ता कुराहरू गरेर, त्यो नभएका कुराहरू गरेर आफ्नो त्यो एकदमै गलत रूपमा काम भएको छ। हेर्नुहोस् न त खानेपानीमा राम्रो काम भएको छ, त्यो पनि फेरि आफ्नो कार्यकर्तालाई मात्र दिने, अरू कार्यकर्तालाई नदिने, त्यो पनि त भएन। जनता त सबैको हो नि,
कांग्रेस पनि सरकारमा थियो नि, त्यो अपजस लिन्छ कि लिँदैन, लिनुहुन्छ कि लिनुहुन्न?
होइन? हेर्नुहोस्, मन्त्री भएपछि मन्त्री भयो भने तपाईँलाई थाहा छ कि छैन? त्यो बेला त्यही कारणले त्यो बेला त्यो सरकार चाहिँ एकदमै जनता फेलियर थियो, जनतासँग टाढा भएको सरकार थियो।
फेलियर भयो,
त्यही कारणले गर्दा तपाईँलाई थाहा छ, एउटा महिलालाई, एउटा बहिनीलाई होइन झुटो आरोप गरेर फसाइएको होइन, मुद्दा लगाएको होइन।
मुद्दा लगाएको थियो,
त्यति पनि आफू बोल्ने बित्तिकै, मन्त्रीको विरुद्ध बोल्ने बित्तिकै मुद्दा लगाइन्छ, मुद्दा लगाउनु पर्छ।
ज्यान मार्ने धम्की दियो भने मुद्दा लाउनु परेन।
त्यो आजको ज्यान होइन, ज्यानमारे भनेको छ भने सम्झाउनु सकिन्थ्यो, उसलाई बोलाउन भन्न सकिन्थ्यो, उसलाई बोलाएर प्रहरीले झपार्न सकिन्थ्यो होइन। त त्यसको मुद्दा चलाउने त कुनै उपाय त्यो चाहिँ हुँदैन नि। त्यसो त्यो भनेको त्यो जनताबाट टाढा भएको सरकार थियो, त्यही कारणले जेनजी आन्दोलन भएको। यो कुरा बुझ्नुहोस्, यस्ता यस्ता मन्त्रीको कारणले गर्दा जेनजी आन्दोलन भएको हो होइन।
कांग्रेसमा फेरि कानुन मन्त्री अजय चौरसियाजी पनि हुनुहुन्थ्यो, यसअघि पनि फेरि रमेश रिजालजी पनि मन्त्री बन्नुभएको थियो।
होइन, त्यो केही मान्छे त राम्रो पनि हुन्छन् नि हजुर। अजय चौरसियाले त राम्रो काम, उहाँले त आफ्नो अब्बल हुनुभएको थियो मन्त्रीकालमा।
घर किन जऱ्यो उसो भए उहाँको
त्यो मैले भनिहालेँ नि, उहाँ त मन्त्री भएर उहाँको जलेको हो। त्यसमा त त्यो कुरा त मन्त्री भएको कारणले गर्दा त्यसको त्यो आक्रोश त्यो थियो जनताको, त्यसमा त भन्नुपर्ने ठाउँ छैन।
आक्रोशमा?
तर भन्नुपर्छ अजयजी त त्यो आफ्नो कार्य सम्पादनमा अब्बल भन्नुभएको थियो, नम्बर 1 भन्नुभएको थियो नि। त्यस कारण
तपाईँको विपक्षीहरूले तपाईँ व्यापारी मान्छे, समाजमा योगदान नदिएको, कसैको बिहेमा तपाईँको दुःख पर्दाखेरि जानुहुन्न भन्ने आरोप लगाइराख्नु भएको छ, त्यसले कसरी खण्डन गर्नुहुन्छ?
म यो प्रश्न तपाईँलाई भन्छु, यो सोध्छु कि त्यस्तो व्यक्ति हो र म?
होइन, तपाईँ बताउनुहोस् न।
तपाईँ भन्नुहोस्, त्यस्तो व्यक्ति हो र? वीरगन्जमा अनिल रुंगटा भनेको व्यक्ति यदि म असामाजिक हो र, कसैको सहयोग नगरेको मान्छे हो र म हो र? मेरो इतिहास यहाँ 100 वर्षभन्दा हामी यहाँ आएको झन्डै झन्डै 150 वर्ष भइसक्यो नेपालमा होइन।
त्यसो भए आरोप किन लाग्यो?
अनुव्रत रूपमा हामी 6 पुस्तादेखि यहाँ बसेका छौँ होइन। त्यस कारणले बिचमा बजारको बिचमा बसेको व्यक्ति हुँ म होइन। त्यो कुरा चाहिँ यो त अब के कुरा नपाएपछि व्यापारी छ रे, यो छ रे, त्यो छ रे, त्यो त अब म त्यो बेमान छैन, भ्रष्टाचारी छैन होइन, मेरो कुनै दाग छैन। त्यस कारणले अब के त भन्नु पऱ्यो नि विरोधीलाई। अब विरोधी पनि फेरि कस्तो छ हेर्नुहोस्, प्रतिपक्ष पनि एकदमै कस्तो छ तपाईँलाई थाहा छ। त त्यस कारणले अब त्यो तोडफोड गर्ने राजनीति गर्ने मान्छेले तोडफोड नै गर्छ नि, समाजलाई तोडफोड मात्रै गर्छ। र त्यो म त्यसबाट टाढा नै छु। के बोल्छ मलाई वास्ता छैन होइन, म जनताले चिनिसकेको छ, मैले चिनाउनै पर्दैन।
जितिसकेपछि अनुहार नदेखाउने यो पर्सा जिल्लामा चाहिँ चारवटा निर्वाचन क्षेत्रमा यसअघि जितेका सांसदहरूले आफ्नो क्षेत्रमै नआउने धेरै धेरै गुनासोहरू छन्। त्यो गुनासोको बावजुद तपाईँ चाहिँ जनतामा कसरी टाइम दिनुहुन्छ जितिसकेपछि?
अनि त्यसको मैले क्यालेन्डर नै बनाउँछु, मेरो घोषणा
बताइदिनुहोस् कस्तो खालको हुनेछ, कति समय दिनुहुन्छ त्यसो भए?
मोटामोटी म के गर्छु भने मेरो अब त्यसपछि मैले केही दिनको लागि मेरो आफ्नो कार्यकालसम्मको लागि म आफ्नो व्यवसाय छोड्छु होइन। म जनप्रतिनिधि भएर जनताको सेवा मात्र गर्छु र समय अधिकांश समय म निर्वाचन क्षेत्रमा।
घर दैलोमा जाँदै हुनुहुन्छ यहाँ है, जनताको समस्या के पाउनु भएको छ?
ओहो, जनताको समस्या त धेरै छ। सबभन्दा ठुलो समस्या मैले हेर्नुहोस्, सबभन्दा ठुलो समस्या भनेको राजनीतिक स्थिरता हो होइन। राम्रो राजनीति खोजेका छन्, जे बोल्नुहुन्छ त्यो गर्नुपर्छ भन्ने त्यति सजग जनता भएको छ। सबभन्दा पहिलो त यो छ। रहेका कुराहरू विकास खोजेको छ होइन, रोजगारी खोजेको छ, शिक्षा र स्वास्थ्यमा पहुँच खोजेको छ होइन। त्यो कामहरू खोजिरहेको छ जनताले।
तपाईँ गर्नुहुन्छ त्यो सब?
तर त्यो कुरा जनता एकदमै चेतनशील भएका छन् र त्यो राम्रो पक्ष हो। म गर्छु त्यो मेरो एजेन्डामा यी कुराहरूलाई कहीँ न कहीँ सम्बोधन गरेर अगाडि बढ्ने नै छ।
हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, thank you.